खुसी पनि लागेको छ हल्का गरे।
हल्का मात्रै।
अहिले जस्तो भए पनि हामी भाइहरू पनि धेरै थियौँ, 6 भाइ हो, ठुलै फ्यामिली थियो। अब मैले के भनेको थिएँ,
त्यही गीत त नगाउनु, लाज हुन्छ।
हे घर टाढा बनायो जिमीले, बनायो जिमीले, माया टाढा नबनाऊ तिमीले, फुलमा भमरा।
अब ऊ नानीलाई कतै अब अलि राम्रो केही संस्थाहरू राम्रो ठाउँमा राख्न पाएपछि यी बाबुहरूलाई स्कुल पठाएर मैले पनि केही काम गरौँला।
अनि जस्तो अब दुईजना पक्कै पनि पहिलोपटक मिडियामा आउनुभयो, हेर्दा पनि टक्क मिलेको जोडी छ होइन, कहिलेकाहीँ ठाकठुक पर्छ कि पर्दैन दाइ?
ठाकठुक त घुरा त लागिहाल्छ, कहिले कसो भइहाल्छ, हुन्छ हुन्छ कहिले कसो।
कहिले
अब घर आइएछ हुन्छ होला सायद। हे दिना दिना हुने थियो भेट, हुने थियो भेट, मायालुले सम्झाउँदै गरे त फुलमा भमरा, आउँदै गर निर्माया माया नमार।
नमस्कार दर्शकहरू, यति बेला हामी फेरि पनि लामो समयपछि भगवती ओली जो एलियन भनेर प्रचार गरिएको थियो उहाँको घरमा आइपुगेका छौँ र यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ नानीको मम्मी हुनुहुन्छ। त्यस्तै पहिलो पटक चाहिँ नानीको बाबा आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। उहाँ आज मात्रै विदेशबाट स्वदेश घरमा फर्किनु भएको छ। अब हामी उहाँहरूसँग पछिल्लो गतिविधिको विषयमा कुराकानी गर्छौँ, साथै उहाँको विदेश बसाइको विषयमा पनि कुराकानी गर्छौँ। अब म कुराकानीलाई चाहिँ सुरुवात गर्न चाहन्छु। सर्वप्रथम म दाईबाट सुरु गर्छु। दाई स्वागत छ, नमस्कार।
धन्यवाद हजुरहरूलाई पनि।
अब पहिलोपटक दर्शकहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ होइन, तपाईँको नाम के हो?
मेरो नाम ज्ञानबहादुर ओली। हजुर, आज बिहान मात्रै आएको।
ठ्याक्कै आजै आउनुभयो,
हजुर,
कस्तो भयो विदेशको बसाइ?
विदेशको बसाइ अब ठिकै भयो भनौँ, अब त्यस्तै हो विदेश भनेको, अब बसियो जस्तो भए पनि।
अब कस्तो फेरि फर्किने गरी आउनुभयो कि अब यतै बस्ने गरेर आउनुभयो?
होइन, अब यतै बस्ने गरी आएको, कम्पनी फिनिस आएको है। हजुर,
दिदी नमस्कार।
नमस्कार।
अब दाई आउनु भएको छ, कति वर्षपछि घर आइपुग्नु भयो दाई?
2 वर्ष। हजुर
2 वर्ष ठ्याक्कै आज आइपुग्नु भयो होइन?
हजुर, आज बिहान।
कस्तो लागिरहेछ 2 वर्षपछि दाई आइपुग्नु भएको छ घरमा?
खुसी पनि लागेको छ हल्का गरे।
हल्का मात्रै।
खुसी लागेको छ। पूजा लगाउन लागेका छौँ भोलि, सत्यनारायणको कथा लगाउने हो। ठिकै छ। अब 2 वर्षका अब खासै कमाइ पनि थिएन, अनि फिनिसै आउनु भएको छ क्या, ठिकै छ भनौँ, खुसी नै छ। अब कोहीले पात पतरी खुटिरहन्, कोहीले मालाहरू उन्याछन्, अनि भोलि अब पूजा लगाउने हो, अनि ठिकै छ।
राम्रै छ होइन?
हजुर
अनि नानीको त अब कपाल पनि अलिक फरक काटिदिनु भएछ, आफै काटिदिनु भयो?
हजुर, कपाल काटिदिएर ज्याङटो कपाल त्यत्तिकै धुलो छारो खेल्छ, त्यही भएर काटेर काटिदिएको।
अब नानीलाई जस्तो काठमाडौँ लगियो हस्पिटलमा होइन, हस्पिटल लग्दाखेरि अब यो एक किसिमको यो सिन्ड्रोम हो, यो निको हुँदैन भन्ने कुरा डाक्टरले गर्नुभयो र जो कानको कुरा थियो, कान अलिकति कानमा अलिक समस्या हो कि भन्ने कुरा थियो, पछि चाहिँ के भयो यसको विषयमा भनिदिनु न थोरै।
पछाडि अब लगिएन के र, अब त्यो अब यस्तै हुन्न, रोग सन्चो हुन्न, यस्तै हो भनेपछि अब किन लग्ने र भन्ने पनि भयो। हल्का कान त पहिला पनि सुन्थेँ, अब केही बिसेक भएको छैन कि त्यो कानको औषधि राखेर पनि केही बिसेक मानेको छैन मैले त, त्यही भएर लगेन। अब आउने जाने अब त्यति टाढाको दुरीमा गाह्रो पनि हुने, त्यही भएर गइएन।
दाइसँग सोध्छु म, दाइ त नानी भाइरल हुँदाखेरि विदेशमा हुनुहुन्थ्यो होइन, तपाईँले हेर्नुभयो होला त्यो भिडियोहरू।
हेरेको थियौँ तपाईँहरूले त्यहाँ अरू मिडियाहरू, तपाईँहरू सबै मिडियाहरूले हालेको भिडियो हेऱ्यो।
जस्तो तपाईँको अब थोरै चाहिँ त्यो पहिलाको वैवाहिक जीवनको थोरै कुराकानी गरौँ होइन। तपाईँहरू कस्तो भागेर बिहे भयो कि मागेर बिहे भयो कि, थोरै जान्न मन लाग्यो कि मलाई, तपाईँबाट सुनौँ।
मेरो मागेरै हो बिहे त, भागेर पनि हो मागेर पनि हो। अब भन्ने हो भने दुई बुढी भागेको फेरि छोपेर ल्याएर बिहे गरेको, तर मागेकै विवाह।
हो त दिदी, साँच्चै हो?
हो, हाम्रो त ऊ हुन्थ्यो कि बा आमाले केटो मन पराएपछि ठ्याक्कै ससुरामा गएर साइदिने राखिदिने, बास केटीले हेर्नु परेन। अनि अब उहाँलाई यसो एकैचोटि देखाएको थिएँ, मन त भिर्तै भिर्तै पराएको थिएँ अलिअलि। त्यही पनि अब ल्याउनु भोगेर आइयो।
अनि तपाईँहरूको पहिलो पटक भेट चाहिँ कहाँ भएको थियो सम्झिनुहुन्छ?
सम्झिन्छु मैले। पहिलोपटक यो तिजको मौका परेको थियो, ए नाचो हेर्न गइरहेको बेला यो यहाँ बुढी सहित तिनजना थियो है, तिनजना बसिया रहेछ उसकै गाउँमा, हल्का मादल सादल के के बजाएर बसिरहेको रहेछ। अनि हामीहरू चार पाँचजना केटाहरू गयौँ, त्यत्तिकै हल्का दोहोरी गाइयो। अनि पर्सि आउनु होला पञ्चमीको दिन भन्ने कुरो गऱ्यो। त्यसपछि फेरि पञ्चमीको दिन गयो,
त्यसपछि भाग्नुभयो?
भागेन, अब माग्ने कुरो भयो, माग्ने कुरो भयो।
ए मागेर होइन?
मलाई घरमा अब त्यही बुवा आमाले कि बिहे गर भन्ने, अनि आमाले चाहिँ बुवाहरूले यसले बिहे गर्दैन भनेपछि अब ठिकै छ ल, आङ्सो खाएर बस, तिमीहरूको कसले गरिदिन्छ भन्ने। दाइ पनि विदेशतिर हुनुहुन्थ्यो, भाउजू पनि यहाँ भाउजू हुनुहुन्छ मेरो। अनि भाउजू कहिले घर कहिले माइत, त्यस्तै तिमीहरू यस्तो यस्तो गर्ने अनि हुँदैन, अलग्गै बस भन्ने। अनि त्यसपछि बिहे गर्ने भएपछि अब त्यही केटीलाई बिहे गर्छु मैले, नतरी गर्दैन भन्ने कुरो।
त्यो बेला कस्तो दोहोरीहरू गाउने अथवा नाचगान गर्ने हुन्थ्यो कि हुँदैन गाउँघरतिर?
भन्थ्यो।
एउटा गीत गाइदिनु न, त्यतिखेर गाएको।
हो, त्यसो भए त दिदीलाई त तपाईँले गीत गाएरै पट्याउनु भएछ क्या?
गाना चाहिँ गाइयो अलिअलि, ए 2-4 दिन गाना गाइयो, 1-2 दिन 3 दिन गाइयो होला सायद।
म त ख्यालै पान्न, अब कति आउँछ भन्ने
तिजभन्दा अगाडि एक दिन, तिजको दिन गएर मादल बजाएँ हल्का, त्यत्तिकै आउँदैन थियो, उनीहरूकै छेउमा गएर हल्का मादल बजाइदिएँ
त्यसपछि दिदी लट्ठै।
पञ्चमीको दिन।
दिदीले पनि गीत गाउनुहुन्छ हो तपाईँ? गाउनुहुन्थ्यो
गाइन्थ्यो जमानामा त कमला घिमिरे जस्तै हुँदा पनि त्यस्तै मान्छे पाएँ अब त, अब पो सिद्धियो र।
त्यो तपाईँ दुईजनाले मात्रै त्यो बेला दोहोरी गाउनुभयो कि भएन?
गायौँ।
गाउनुभयो। आज सुनौँ न त अलिकति त्यो बेलाको सुनौँ न दाइ प्लिज।
गाउनु न नयाँ अहिलेको
अहिलेको भन्दाखेरि अब त्यस बेला अब के गाना चलिरहेको थियो, फुलमा भमरा है क्या, त्यही गाना गाएको थियो।
ल त्यो सुनौँ न एक एक टुक्का, दिदीले पनि गाइदिनुपर्छ है।
अब
अब भर्खरै विदेशबाट आउनु भएको छ, यति रमाइलो छ, सबैजना आउनु भएको छ होइन, रमाइलो गरौँ थोरै।
मलाई सोध्नु नि, अनि मैले फुलमा भमरा त नगाउनु छ्या, राम्रो छैन।
ल उता
ल अर्को ल सहमतिमा दुईजनाले सल्लाह गरेर एक एक टुक्का गाइदिनुहोस्।
गाउनु नि त त्यही फुलमा भमरा पुरानो हो नि त होइन।
पुरानो हो, त्यतिखेर हामीहरूको टाइममा चर्चितै थियो त्यो गाना।
काँचो ओखर भन्ने एउटा
काँचो त्यो आउँछ दाइलाई?
गाइदिनुहोस् न एउटा गीत ल।
अनि त्यसपछि अब त्यही हो, मैले के भनेको थिएँ,
त्यही गीत त नगाउनु, लाज हुन्छ।
टुक्का जुराएर गाउनु नि त ल।
हे दिना दिना हुने थियो भेट, हुने थियो भेट, मायालुले सम्झाउँदै गरे त फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
ओके, राम्रो रहेछ त आवाज त तपाईँको।
अनि के अब खै अब
हो है, साँच्चै राम्रो राम्रो छ आवाज।
अर्को पनि निकाल्नु।
दिदी अब दिदीले गाउनु नि त एउटा, दाइले मिसाइदिनुहुन्छ नि
म त्यहाँ हान्न, मलाई म मिसाइदिन्छु यताबाट, यतै निकाल्नुहुन्छ।
तपाईँ गाउनु न एउटा।
म त बिर्स्यो कि भएकै हान्न, अब त कति भयो।
त्यही फुलमा भमरा।
हे घर टाढा बनायो जिमीले, बनायो जिमीले, माया टाढा नबनाऊ तिमीले फुलमा भमरा, आउँदै गर निर्माया माया नमार।
भोलि आउनु होला कि भोलि
ल दाइले दुई होइन, दाइले दुई दुईवटा गाइसक्नु, भोलि त छुट्टै त्यो माहौल छुट्टै हुन्छ दिदी। आज गाइदिनु एउटा एउटा, दाइले दुईवटा गाउनु, तपाईँले एउटा गाइदिनु।
के गाउने हो त के? अब के थाहा, हिजै भने बनाएर राख्ने हुन्थ्यो।
एउटा दाइ सिकाइदिनु त, एउटा
के सिकाउनु यसले सिकेको थिएन के
मैले कहाँ सिकाएको छु त?
दिदी गाइदिनु ल एउटा, नत्र म राम्रो मजा आउँदैन।
के फाल्यो यो छारो,
एउटा गाइदिने हो।
एउटा एउटा मात्रै
यो छारो धुलो फाल्ने भयो।
अब म के भनेर गाउँछु भनेपछि
म गाउँथेँ ठ्याक्कै आउँथ्यो मेरो त गाना। खाउने खोज्दा नपुग्यो क्या भन्ने
भनिदेऊ न केही।
केही होइन, राम्रो गाउने भनेको थिएँ, बिर्सेँ।
भान्जी भान्जी खुवाउने
त्यो फुलमा भमरा
डर डर हुन्छ कि
नपुग्यो
के को डर?
मेरो भान्जी
अहिले अलि डराउनु भएर उस बेला त
मरिएको।
भान्जी खुवाउने
राम्रै गाउँथ्यो, जहाँ पनि बस्यो भने सुरु भइहाल्थ्यो।
खोर्सानी
4-5 जनामा सायद त उही थियो होला पहिला गाउँमा।
नआउने साह्रै साह्रो भन्ने त मेरो कान्छी
दाईहरू काखमा बस्ने, यत्रो राँको बाल्ने दाईहरूले तिज आयो भने के ल हिँड हिँड भन्ने दाईहरू यसरी बस्ने, हामीले दोहोरी गाउने, यहाँहरू टाढा टाढाका यता यता आएर बस्नु आउँथ्यो।
भोलि भोलि ल भन् नानी भन्, एउटा गाना त गाएर गयो।
अब धेरै भयो गीत छप्पकै बिहा भयो छोरा, त्यही भएर आउँदै हान्न कि।
अब चाहिँ अलिकति पछाडि जीवनको पछाडिको बाटो हेरौँ न। तपाईँहरूको बिहे भयो होइन, बिहे भइसकेपछि घर परिवार कस्तो थियो त्यो कुरा गरौँ, दाइबाट जाउँ ल।
अब घर परिवारको कुरा गर्ने भने चाहिँ हामीहरू एउटा अहिले जस्तो भए पनि हामी भाइहरू पनि धेरै थियौँ, 6 भाइ हो, ठुलै फ्यामिली थियो। अब दुःखका दिनहरू धेरै छन् सानैदेखि। अब दाइ पनि अरू दुईजना जेठी आमाबाटको दाइ हुनुहुन्थ्यो, उहाँहरू सानै भएको, हामीहरू सानै। अब
देवरको 7 दिनको हुने छुट्टियो क्या
कान्छो भाइ सानै थियो, अनि त्यतिखेर छुटो भइगए, दाइहरू छुटो हुनुभयो। अनि त्यसपछि
तपाईँ चाहिँ कान्छो हुनुहुन्छ?
काइँला।
कान्छो होइन, म काइँलो, म सानै थिएँ त्यस बेला।
काइलो।
छुटो हुँदाखेरि हामीहरूतिर बुवा आमासित दुईजना दाइहरू छुटो हुँदा हामी 4 भाइ यतातिर बुवा आमाहरूसित बस्यौँ। त्यस बेला ठुलो भनेको दाइ कति 14 वर्षको हुनुहुन्थ्यो, अरू चाहिँ हामीहरू कति त्यही हो, म 12 वर्ष, अर्को एउटा भाइ 10 वर्ष त्यस्तै, अर्को भाइ एउटा सानो जम्मा 8 दिनको थियो। अब त्यसपछि दुःखका दिनहरू धेरै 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 दुःखका दिनहरू भयो।
बिहेपछि कस्तो परिवारबाट त्यो सपोर्ट पाउनुभयो कि भएन तपाईँ?
बिहेपछि परिवारहरूबाट सपोर्ट त त्यस्तै हो, परिवारहरूबाट खासै सपोर्ट भएन मलाई, किनभने चाहिँ अब के हो के हो हुँदो रहेनछ बिहेपछि अलि सपोर्ट परिवारहरू होइन।
जस्तो अझ नानी यो जन्मिसकेपछि दिदीले अस्ति हामीसँग कुरा गर्नुभएको थियो होइन, नानी जन्मेपछि अझै परिवारबाट चाहिँ त्यति सपोर्ट भएन भन्ने कुरा।
त्यतिखेर म चाहिँ विदेशतिरै थिएँ, साउदीमा थिएँ त्यतिखेर। त्यतिखेर चाहिँ कस्तो भनेपछि त्यतिखेरै म त्यहाँ के भएको थियो भने चाहिँ घर परिवारलाई सबै कुरा नबताउन सक्ने। त्यस बेला मेरो खुट्टो भाँचिएको थिएन त्यहाँ, त्यतिखेर म बिरामी परेको थिएँ। त्यहाँ बिरामी परेको हुनाले अब पैसा कम्पनीले भनेको जति अब जस्तै ओभर टाइम यताउता गर्दाखेरि अलि धेरै पैसा पठाइन्थ्यो भने त्यस बेला अब बिरामी भएको बेला अब 33-35 दिन कति सुतेँ। त्यस बेला अब ओभर टाइम सोभर टाइम केही नभएको कारणले अब यता पनि अब सुत्केरी भएको, अब सुत्केरी भइसकेपछि यो नानी यस्तो जन्मिया रहेछ अनि कुखुराको टाउको जस्तै भएको नानी जन्मिएछ भन्ने कुरो गर्नुभएको थियो बुवा आमाले। त्यस बेला चाहिँ उतातिर धेरै म पनि दुःख नै भोगेँ, यतातिर पनि दुःख भएछ लास्टै होइन। मैले कुरो सुन्दाखेरि सायद अब एउटा कस्तो भने चाहिँ म भाग्यमानी भएर नै होला मैले बुझ्ने श्रीमती पाएको। कोही मान्छे भए आत्महत्या नै गर्थ्यो होला। अब राति राति कहाँ कहाँ भाग्ने, बाहिर बाहिर कता कता गएर अब त्यस्तो गरेर चाहिँ अब खासै सपोर्ट भएको होइन। त्यही अब पैसा लुकायो, खायो, छोराले ठग्यो, यस्तै कुराहरू भएर त्यस्तो भएको थियो।
अहिले त कस्तो राम्रै छ है?
अहिले सबै अलग अलग छौँ। अलग अलग हुँदा राम्रो हुँदो रहेछ। सबै हामी सबै भाइमा अहिले कसैसित केही पनि छैन, राम्रो सम्बन्ध छ। दाजुभाइ सबै, अब दिदीबहिनीहरू सबै, देउरानी जेठानीहरू सबै अहिले चाहिँ सबैलाई खुसी छ। आफ्नो आफ्नो कमा छ, आफू आफै भएको छ, कसैको रिस पनि छैन, सबै खुसी नै छ परिवार अहिले।
जस्तो दिदीसँग सोध्छु म, जस्तो नानी जन्मेपछि तपाईँले धेरै दुःख पनि काट्नुभयो होइन, धेरै दुःख काट्नुभयो। त्यसपछि दाइ पनि बिरामी हुनुभयो, बिरामी भएर खुट्टामा चोट लाग्यो उहाँको होइन। त्यति बेला जस्तो नेपाल ल्याएर उपचार पनि गर्नुभएको थियो होइन, त्यो कुरालाई गरौँ न थोरै।
यहीँ हो। पहिला त यहाँ यो नानी जन्मिने बेला त यहाँ ग्यास लिक भएर गाडीमा परेर ऊ भएको थियो कि, यहाँको गाँठाहरू दुख्ने भएर उतै व्हिलचेयरमा हिँड्ने के के गरिरहनु भएको थियो अरे। नानी अलि ठुली भइसकेको थियो यहाँको खुट्टा भाँचिने बेला त। अनि कति दिनसम्म मलाई ढाँटेर उतै बस्नुभयो। अनि बुवालाई भन्नुभएछ, मलाई भन्नु भएन। अनि नभनेपछि पछि बुवाले भन्नुभयो साँच्चै हो नि यस्तो यस्तो भएको छ अरे भन्नुभयो। अनि भनेपछि अब यहीँ काठमाडौँ आएपछि त्यहीँ बिएनबी हस्पिटलमा उपचार गर्यो। व्हिलचेयरमा यत्रो मान्छेभन्दा ठुलो खुट्टो बनाएर आएको। अनि यहाँ पैसा कति नै अब कति खर्च लाएर ठिक भयो। ठिक भएर अनि फेरि कति 1.5 वर्षका निकाल्यौँ कि 1 वर्षका दुई रड निकाल्यो।
2 वर्ष, 2 वर्ष ठ्याक्कै 2 वर्ष।
अनि रड निकाल्दाखेरि अनि त्यो खिया लागेको थियो कि ढिला भयो, पैसा भएन हामीसँग, कार्ने पनि अब ऋणै ऋण भए त कसले दिन्छ कि। अनि त्यो दुख्छ जाग्यो भन्नुहुन्छ, अहिले पनि अब चेक गर्न जाने हो भन्नुहुन्छ। अहिले पनि अब कमाइ थिएन कम्पनीमा खासै, काम पनि खासै थिएन भन्नुहुन्छ। अब कहिले कसो 15-20 हजार रुपियाँ पठाउने, त्यो 15-20 हजारले कति छ अहिले महँगाइ हेर्नु न। घरमा खर्च यस्ता लाटालाटी घरमा छन्, सानो बच्चा छ छोराले अब अहिले 10मा पढ्छ, अनि खर्च धेरै हुन्छ। अब कमाइ पनि छैन, घरै आउँछु भनेर आउनुभयो। अब घर आएर पनि के गरेर खाने, के रोजगार छ र गरेर खाने हो। अब ऊ नानीलाई कतै अब अलि राम्रो केही संस्थाहरू राम्रो ठाउँमा राख्न पाएपछि यी बाबुहरूलाई स्कुल पठाएर मैले पनि केही काम गरौँला, तपाईँहरूले पनि केही सक्ने काम गर्नु होला, यतै बसौँला भन्ने कुरो चलेर आउनुभएको हो। अब एकचोटि चेक गर्न जाने भन्नुहुन्छ, अब अझै पनि उहाँको खुट्टा दुखिरहेको छ भन्नुहुन्छ।
पहिलाको घाउ अझै दुख्छ है तपाईँ?
यो हल्का त्यो भित्र झमझमाउने त्यस्तो भइरहेछ, केही भित्र त्यही भाँचिएको हड्डीमा केही प्रब्लम छ कि भनेर एकचोटि जचाउने विचार गरेको छु। त्यस्तो अब त्यो
खत्तम हुनुहुन्थ्यो, अहिले त मोटेर आउनुभएको।
खुसी लाग्छ दिदी?
अलि खुसी लागेको छ।
जस्तो अब नानीको कुरा गरौँ होइन, नानीलाई अब उपचारको प्रयास त गरियो, तर अब एक किसिमको यो वंशानुगत गुण भएको हुनाले यो अब त्यति उपचार नहुने पनि देखियो। कस्तो सङ्घ संस्थामा कसैले म राख्छु भन्ने भयो भने तपाईँहरूले दिनुहुन्छ कि दिनुहुन्न?
राम्रो संस्थामा दिने हो नि त, यहाँ गाह्रो छ नि हामीलाई पनि। अब उसलाई एउटा धरालो डेली चाहिन्छ हेर्नु, अनि अब आफू कामकाज जान्ने हुन्न, अब आफूले केही काम गर्नलाई त अब उसलाई त केही संस्थामा राखे ठिक हुन्थ्यो भन्ने कुरो हो। आज बिहान पनि कुन संस्थाबाट आउनुभएको थियो एकजना, उहाँले भन्नुभएको छ कि हामी चितवन कता छ हाम्रो संस्था, तपाईँलाई गाह्रो भयो भात खाने बेला त्यति आउनुभएको थियो, हामीले एलियन भनेर हालेको फोटो हामीले हेरेको, अनि केही पैसा दिनु भएन त नानुलाई यसो कपडा लत्ता भनेर भन्नुहुन्थ्यो।
ए आउनु भएको थियो,
दिनुभएको छैन। अब त्यही 1-2 सय, 2-4-5 सय भनेको थिएँ। अनि युट्युबमा देखाएको थियौँ। अनि एकजनाले हामी यो गाउँमा घुम्दै आउँदाखेरि यस्तो नानी छ गाउँमा अनि भनेर भनेपछि आएको, कतै राम्रो संस्था भेटेपछि राखिदिउँला भन्ने कुरो गर्नुभएको छ। उसको राम्रो हेरचाह हुन्छ भने दिने हो कि जस्तो लाग्छ। माया त लाग्छ, नलाग्ने कुरो हुँदैन, तर गाह्रो छ के।
सक्नुहुन्छ त? अब यत्रो टाइम आफैसँग राखेको सक्नुहुन्छ त दिनलाई?
अब गएर भेट्ने भन्छु कहिलेकाहीँ त गाह्रो छ के, यसलाई बसेर हेर्नुपर्छ। यस्ता मान्छे कस्ताको पेटमा बास गर्नुपर्छ, धनीका पेटमा सबै पुगोस्। मैले सबै पुगे त म यसलाई हेरेर बसिहाल्छु नि। अनि उसलाई हेरचाह गर्छु, अनि उसलाई सिकाउँछु, बस्छु। अब हामी काम गरी खाने मान्छेले अब उसलाई हेरेर बसेर हाम्रो साध्य हुन्छ त? त्यही भएर नै सोचेको हो, नत्र त घरै राख्ने कुरो हो। अब सक्दै नसके त लास्ट के गरौँ त।
दाईको कुरा चाहिँ के छ यसमा, नानीलाई सङ्घ संस्थालाई जिम्मा लगाउने?
अब घरमा यस समस्या सबभन्दा मेन कुरो त्यही हो।
अब आफ्नो बालबच्चा हो, घरमै राख्न पाए हुँदो त जसलाई पनि लाग्छ, जस्तो भए पनि होइन। अब समस्या कस्तो भयो भने आर्थिक अवस्थाले गर्दा भन्दा अब यो नानीलाई हेर्ने मान्छेले कुनै न कुनै केही काम गर्न पायो भनेपछि एउटा समस्या हल हुन्थ्यो। अनि अरू बच्चाहरू त स्कुल जाने, अब अर्को पनि गइहाल्छ होला, अब
सानो बच्ची होइन।
ठुलो गइरहेछ, ऊ झनै हस्टेलतिरै बसिरहेछ अहिले। अब त्यही हो समस्या। अब यसलाई यसको मेन कुरो के अब घरमै बस्दिने भए पनि एउटा हुन्थ्यो, अब जथाभावी हिँडिदिन्थ्यो, जहाँ पायो त्यहीँ गइदिन्थ्यो। अब त्यो समस्याले गर्दा भन्दाखेरि अब भएसम्म कुनै राम्रो संस्था पायो भने बेला बेलामा भेट्ने, जाने आउने र राखिदिने हो कि भन्ने विचार छ क्या। अब मिलेछ भने अब त्यसै गर्नु पर्ला। अब यसको उपचार भइदिएको भएपछि अब केही भएको त अब अलिअलि यसको उपचार भएर राम्रो अब यसको जिन्दगी बन्थ्यो भने यही भएको के घर थियो अलिकति यही हो क्या, घर देख्नु भएको छ, यही घर जग्गा बेचेर भए पनि उपचार गरिदिन्थ्यौँ हामीले। अब पहिला पनि तपाईँहरूको कोही अरू मिडिया साथीहरूको भिडियोहरूलाई हेरेर यो कमाउने भाँडो हो, यस्तो यस्तो अनि भाइरल हुने यस्तो यस्तो भनेर पब्लिक दर्शकहरूले पनि भन्नुभएको थियो। अब त्यो हामीले त्यो कमाउन र उसको लागि गरेको होइन, यसैको लागि केही राम्रो भइदियो भए ठिकै छ भन्ने हिसाबले अब ठिकै छ त भनेर गरेको थियो क्या। अब ठिकै छ, यसको उपचारै नहुने भएपछि अब कुनै संस्थाले राखिदियो भने अब राखिदिउँ कि भन्ने विचार गरिरहेको छु।
अनि जस्तो अब दुईजना पक्कै पनि पहिलोपटक मिडियामा आउनुभयो, हेर्दा पनि टक्क मिलेको जोडी छ होइन, कहिलेकाहीँ ठाकठुक पर्छ कि पर्दैन दाइ?
ठाकठुक त घुरा त लागिहाल्छ, कहिले कसो भइहाल्छ, हुन्छ हुन्छ कहिले कसो।
कहिले
अब घर आइएछ हुन्छ होला सायद।
ओके, एकदमै रमाइलो कुराकानी भयो, तपाईँहरूको सुख दुःखका पनि कुराकानी गऱ्यौँ होइन। अन्तमा चाहिँ यो भिडियो देश विदेशबाट धेरैले हेर्दै हुनुहुन्छ होला, किनभने नानीलाई चिन्ने धेरैजना हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तमा?
उहाँहरूलाई हेरिदिएकोमा धेरै धेरै धन्यवाद छ र your story channel र रातो पर्दा हेर्ने दर्शकहरूलाई धन्यवाद छ। र यो
नराम्रो कमेन्ट नगरिदिने, राम्रो कमेन्ट गरिदिने।
अब हामीहरूलाई आर्थिकै सहयोग चाहियो होइन, नराम्रो कमेन्ट नगरिदिनु होला। हजुरहरूको इच्छा सहयोग गर्ने इच्छा र मन छ भनेपछि अब यसको लागि गरिदिनु होला, हाम्रो लागि होइन। र
नराम्रो कमेन्ट गरेर सहयोग गर्नु पनि परेको छैन।
हामीहरूलाई त्यसको उयो छैन यसको।
कस्तो नराम्रो कमेन्ट गरे खान् भन्छन्, म त हेर्न जान्दैन, अरूले भन्छन् के छि कस्तो नराम्रो कमेन्ट गरे खान्, किन बोल्या छौ भने खान् मलाई।
त्यस्तो भन्नुभएको छ?
अँ
त्यस्तो छैन होला, नेगेटिभ कमेन्ट त त्यस्तो छैन होला, तर मिडियालाई चाहिँ यो नानीलाई किन एलियन भनेको,
कमाइ खाने भाँडो बनाएर, कमाइ खाने भाँडो बनायो अनि गरे।
यो
हामीले यतिका काम गऱ्यो भने त पुग्दैन, यसलाई दिया 2-4 सयले हामीलाई पुग्छ त नि। अनि अब दर्शकहरूले सङ्घ संस्थाहरूले अब कतै राम्रो भएपछि राखिदिनु हो कि भन्ने कुरो।
त्यही सङ्घ संस्थाको लागि केही भन्नुहुन्छ?
अब योभन्दा पनि आफ्नै जन्म दिया छोरीलाई त्यसो भनी भनेर भनेर फेरि नराम्रो कमेन्ट गर्छन् कि होइन र, त्यो नगरिदिनु होला दर्शकहरूले। अब यस्तै जन्म ल्याई जन्मी होइन, अब हामीले भाइरल बनाएको पनि होइन, अब उसैले मान्छेलाई बिहोस भएपछि अरूले नै भाइरल बनाएको हो।
होइन,
उसलाई भाइरल बनाएर हामीले कमाएर खाने भाँडो बनाएको होइन। दर्शकहरूले नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला, राम्रै कमेन्ट गरिदिनु होला। जहाँ हुनुहुन्छ हजुरहरूलाई अब राम्रै होस्, सुखमय रहनु होला, सबै राम्रो कमेन्ट गरिदिनु होला, यही भन्छु मैले।
दाइले केही थप्दै हुनुहुन्थ्यो?
अब त्यही हो। अब कस्तो भनेपछि अब नानीको यसको अब यस सहयोगको लागि हामीहरूले त्यो मैले भन्न खोजेको अब सहयोगको लागि हामीहरूले नराम्रो तरिकाले त्यो पैसा असुल्ने हिसाबले हामीले गर्न खोजेको होइन। यसको लागि राम्रो हुन्छ र कसैले गर्न चाहनुहुन्छ भने ठिकै छ, उहाँको इच्छाले गरिदिनु होला। तर कुनै राम्रो संस्थाले हेर्दै हुनुहुन्छ भनेपछि र यस्तो अपाङ्गहरू, यो नानी मात्रै नभएर सयौँ यस्तो अपाङ्गहरू बस्ने संस्थाहरू छ भने यसो हामीलाई सम्झिएर यो नानीलाई लगेर राखिदिनु होला। उहाँहरूप्रति हामी हार्दिक आभारी हुनेछौँ। त्यही हो।
हस् हस् दिदी दाइ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।